सम्पूर्णमा नमस्कार। आज हामी अनलाइन भाइब्रेन्ट एपमा कसरी रजिस्टर गरेर चलाउने भनेर सिक्न गइरहेका छौँ। अनलाइन भाइब्रेन्ट एप चलाउनको लागि चाहिँ तपाईँले पहिला सुरु एप स्टोर, प्ले स्टोर जुनबाट भए पनि अनलाइन भाइब्रेन्ट एप सर्च गर्नुहोस्। त्यसपछि हजुरहरूले हाम्रो अनलाइन भाइब्रेन्ट एप भेट्नुहुन्छ। अब त्यो एपमा चाहिँ तपाईँले इन्स्टल गरेर एकचोटि आफ्नो अकाउन्ट्सहरू बनाएर हाम्रो क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। पछाडि अनलाइन भाइब्रेन्ट एप इन्स्टल भइसकेपछि तपाईँले सिम्पली ओपन गरेर यो वाला इन्टरफेस देख्न सक्नुहुन्छ। अब यो इन्टरफेसमा चाहिँ तपाईँले यता तलपट्टि रजिस्टर भनेर एउटा अप्सन भेटाउनुहुन्छ। अब यो रजिस्टर अप्सनमा गइसकेपछि पनि तपाईँले धेरै अप्सन्सहरू पाउनुहुन्छ। त्यसमा हाम्रो भाइब्रेन्ट इन्ट्रान्समा पढाइ हुने मेडिकल, पारामेडिकल, अप्लाइड साइन्स अनि सिएसआइटी यिनीहरूको अप्सन्सहरू पनि पाउनुहुन्छ। अहिलेको लागि चाहिँ मैले सिम्पली मेडिकलबाट स्टार्ट गरेँ। मेडिकलको अप्सनमा चाहिँ त्यसपछि पनि फर्दर मोर अप्सन्सहरू आउँछ, बाम्स, बिएससी नर्सिङ, एमबिबिएस। मैले यसपछि एमबिबिएस सेलेक्ट गरेँ। अब यो इन्फर्मेसनहरू तपाईँले सेलेक्ट गरिसकेपछि अनि एउटा इन्टरफेस पाउनुहुन्छ। यो अकाउन्ट एक्टिभेटेड छैन। अब यो अकाउन्ट एक्टिभेट गर्नको लागि चाहिँ तपाईँलाई कुपन कोड चाहिन्छ, जुन चाहिँ 15 डिजिटको कोड हुन्छ। त्यो चाहिँ हामीले प्रोभाइड गर्छौँ। यहीँबाट सिधै क्लिक गरेर डाइरेक्ट अप्लाई भाउचर पनि गर्न सक्नुहुन्छ। नभए तपाईँहरूले एकचोटि प्रोफाइलमा गएर यहाँ बाई सब्सक्रिप्सन भनेर सबैजनाकोमा देखाउँछ। अब त्यसमा चाहिँ तपाईँले यहाँ इन्टर कुपन कोडको ठाउँमा चाहिँ हाम्रो 15 डिजिटको कुपन कोड हाल्नुभयो भने सबै एक्टिभेट हुन्छ र क्वेसन्सहरू अनि नोट्सहरू सबै प्र्याक्टिस गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यसपछि हाम्रो अनलाइन भाइब्रेन्ट एपमा चाहिँ तपाईँहरूले 45,000 प्लस क्वेसन्सहरू भेट्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँबाट हरेक सब्जेक्टको टपिकहरू प्र्याक्टिस गर्न सकिन्छ। टपिकबाट सब टपिकतिर झरेर त्यसरी पनि प्र्याक्टिस गर्न सकिन्छ। त्यसपछि आफ्नो प्रोग्रेस रिपोर्टहरू ट्र्याक गर्नलाई तपाईँहरूले आफ्नो प्रोफाइलमा गएर कति पर्सेन्टेज आफ्नो फिजिक्सको सकिएको छ, बायोलोजीको सकिएको छ। अहिलेको लागि म स्ट्रिम एमबिबिएसमा छु। त्यो भएको भएर हाम्रो पिसिबी, फिजिक्स, केमिस्ट्री र बायोलोजी, अनि त्यसपछि म्याथ। फिजिक्स ओपन गरेपछि हामीले चाहिँ यो कुपन कोडहरू अप्लाई गरेपछि मात्र देखाउँछ यी सबै कुराहरू, नभए तपाईँहरूकोमा यहाँ लक देखाउन सक्ने हुनसक्छ। यसका साथै हाम्रो अनलाइन भाइब्रेन्ट एपमा चाहिँ तपाईँहरूले लाइभ इक्जाम दिन सक्नुहुन्छ, जुन चाहिँ 3 घन्टाको हुन्छ, 200 मार्क्सको हुन्छ। सिई इक्जामको फिजिकल टेस्टको जस्तै हाम्रो फिजिकल टेस्टहरू स्याटरडे हुने जस्तै हजुरहरूको लागि हामीले चाहिँ अनलाइन लाइभ टेस्ट चाहिँ सन्डे 5 बजेदेखि 8 बजेसम्म गराउँछौँ। त्यसमा चाहिँ मेडिकल र पारामेडिकलको त्यो टाइममा हुन्छ भने एप्लाइड साइन्सको चाहिँ भोलिपल्ट मन्डे हुन्छ। त्यो चाहिँ 1.5 घन्टाको हुन्छ, 5 बजेदेखि 6:30 बजेसम्म। हाम्रो ग्रेड 11 र 12को चाहिँ, 11को चाहिँ हाम्रो 12 बजेदेखि 1 बजेसम्म छ, जुन चाहिँ हुन्छ एभ्री स्याटरडे। अनि 12को चाहिँ एभ्री सन्डे 7 बजेदेखि 8:30 बजेसम्म हुन्छ, जुन चाहिँ 100 मार्क्सको हुने गर्छ। त्यो पनि तपाईँहरूले एक्जाम एटेन्ड गर्न सक्नुहुन्छ। यसका साथसाथै अनलाइन भाइब्रेन्ट एपमा यदि हजुरको केही समस्या भयो भने हजुरहरूले तल दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ।